नमस्कार साथीहरू, पर्सा जिल्ला अदालतमा रहेर लेखापढी व्यवसाय गर्न चाहने व्यक्तिहरूको लागि एउटा सुवर्ण अवसर आएको छ। पर्सा जिल्ला अदालतले लेखापढी व्यवसाय प्रमाणपत्रको लागि एउटा इक्जामको फारम खुलाएको छ। 2081 9 23 गते निकालेको सूचना हेर्दाखेरि यस अदालतको मिति 2081 9 23 गतेको निर्णय अनुसार नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 को दफा 28 तथा लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051 को दफा 3 बमोजिम लेखापढी व्यवसायीको प्रमाणपत्र लिन इच्छुक एसएलसी सी उत्तीर्ण नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपसिल बमोजिमका कागजातहरू संलग्न राखी कार्यालय समयभित्र रीतपूर्वकको दरखास्त दिन हुन यो सूचना प्रकाशित गरिएको छ भनी सूचना प्रकाशित गरेको छ। यसमा के के डकुमेन्टहरू चाहिन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि शैक्षिक प्रमाणको प्रतिलिपिहरू भनेको एसएलसी अथवा सी को प्रमाणपत्रको फोटोकपी, नेपाली नागरिकताको फोटोकपी, त्यसैगरी 3वटा फोटोहरू चाहियो र यसको दस्तुर रकम हेर्दाखेरि 110 रुपियाँ रहेको छ। फारम भर्ने अन्तिम मिति हेर्दाखेरि माघ 9 गतेसम्म फारम भर्न सकिन्छ भने 10 गते गएर कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। अब यो परीक्षा कहिले हुन्छ भन्ने कुरो पछि नै प्रकाशित हुन्छ, त्यो तपाईँले समय समयमा सूचना हेर्नुपर्ने हुन्छ। यदि तपाईँ एसएलसी पास गरेको व्यक्ति हुनुहुन्छ, प्लस टू पास गरेको व्यक्ति हुनुहुन्छ र लेखापढी व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँको लागि सुवर्ण अवसर रहेको छ। गएर फारम भर्नुहोला। माघ 9 गतेसम्म त्यसको टाइम रहेको छ। लेखापढी व्यवसायको परीक्षामा के कस्ता प्रश्नहरू सोधिन्छ, त्यसको उत्तरहरू के के हुन सक्छ भन्ने सन्दर्भमा मैले विभिन्न भिडियोहरू बनाएको छु। तपाईँले डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा गएर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट धेरै आइडियाहरू पाउनुहुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।